दर्शकवृन्द नमस्कार। एपी1 टेलिभिजनको विशेष प्रस्तुति एपी मञ्चको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम एपी मञ्चमा हामीले मुलुकको समाज अनि सिङ्गो मुलुकसँग जोडिएका विषयमाथि सघन ढङ्गबाट बहस गर्दै आइराखेका छौँ। विशेष गरी मुलुकमा कुन चाहिँ क्षेत्र आन्दोलित छैन, कुन चाहिँ क्षेत्रमा विग्रह प्रवेश गरेको छैन भन्ने अवस्था देखिन्छ। शिक्षकहरू सडकमा छन्, स्वास्थ्यकर्मीहरू सडकमा छन्, व्यापारीहरूको कुनै न कुनै आन्दोलन जारी नै छ। हुँदाहुँदा भाषामा पनि एक किसिमको विद्रोह, एक किसिमको विग्रहले प्रवेश पाएको छ। केही भाषाविदहरूले भाषा बिगारेको भन्दै त्यसका विरुद्धमा कहिले अदालत जानु परेको छ त कहिले त्यसका विरुद्धमा शुद्ध भाषा कृतिहरू सार्वजनिक गर्नु परिराखेको छ। भनेको मुलुकमा आन्दोलन सिवाय केही छैन, हरेक क्षेत्रमा आन्दोलन मात्रै देखिएको स्थिति छ, जसका कारण मुलुकले गति लिनुको साटो मुलुक झन पछाडि फर्किराखेको छ कि जस्तो लाग्छ। त्यसो त सामान्य केही कुराहरूलाई मानकका रूपमा लिने हो भने यो मुलुकमा युवाहरू बस्न टिक्न चाहँदैनन्, हजारौं युवाहरू दैनिक विदेशिएका छन्। यी सबै कुराको धुतक अर्थात् सबै कुराको कारक नेपाली नेपालमा बस्न नचाहनु पनि हो। भाषामा त एक किसिमको विवाद चुलीमा पुगेको छ भने अरू विषयका त के कुरा गरौँ भन्ने स्थिति छ। भाषा के हो र भाषामा विवाद हुनुका मुख्य कारण के हुन्, मूलत आज हामी यही विषयमाथि केन्द्रित रहँदै छलफल गर्छौँ। छलफलका लागि एकजना भाषाविद चूडामणि गौतमलाई आमन्त्रण गरेका छौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ चूडामणि गाैतम, उहाँलाई स्वागत गरौँ। गौतमज्यू, यहाँलाई एपी1 टेलिभिजनमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर, अब उमेरकै कुरा गरौँ, 80 पुरा पुगेर 81 वर्षमा लाग्नुभयो र फेरि पनि भाषाको कुरा गर्न, भाषामा कर्म गर्न, काम गर्न छन्नु भएको छैन।
हजुर, जबसम्म मलाई ईश्वरले निगाह गर्छन् तबसम्म र मेरो मस्तिष्कले काम गरेसम्म र मेरा हातले कलम चलाएसम्म म अनवरत रूपमा नै लागिरहन्छु।
हातले लेख्नुहुन्छ होइन?
केही हातले
भनेको टाइप, कम्प्युटरमा टाइप भन्दा पनि हात बढी चलाउनुहुन्छ।
हात बढी अहिले चलाउँदिनँ, अहिले त म ल्यापटपमा गर्छु बढी त, तर पनि केही कुराहरूमा अलिकति लेख्नु पऱ्यो भने म हातले पनि प्रयोग गर्छु, भइसकेको छु।
ए हजुर, प्रविधिसँग पनि अभ्यस्त भइसक्नु भएको छ। अहिलेसम्म तपाईँका हातले कलम समाएर कति हजार शब्द लेखिए होलान्, त्यस्तो केही भन्न सक्नुहुन्छ? अथवा कति हजार कापी सक्नुभयो होला, पेज सक्नुभयो होला?
अब फुलस्टपको हिसाब गर्ने हो भने म सादामा लेख्छु प्रायः गरेर, र कहिलेकाहीँ अलिअलि बाङ्गो जस्तो पनि हुन्छ कुनै, तर मेरो अभ्यास त्यही छ। मलाई टेबल पनि चाहिँदैन, म घुँडामा राखेर पनि लेख्न सक्छु, किन बाल्यकालमा हामीले त्यस्तै सिकेका हौँ। र मोटामोटी भन्ने हो भने मैले 30,000 ताउभन्दा घटी लेखेको छैन अहिलेसम्म।
मैले यो कुरा तपाईँसँग गर्नुको पछाडिको कारण तपाईँका आफ्ना मौलिक 108वटा कृति प्रकाशित भए, ती अधिकांश भाषासँग सम्बन्धित छन्।
हजुर हजुर
अझ तपाईँलाई चिनाउने सजिलो विषय, सजिलो माध्यम भनेको चूडामणि अङ्ग्रेजी ग्रामर, त्यसको नाम ठ्याक्कै शुद्ध नाम के छ?
हजुर। Higher level English grammar composition and pronunciation.
अब बजारमा चलन चल्तीमा चूडामणिको ग्रामर भनेर हामीले किन्थ्यौँ होइन?
हजुर।
अनि उपयोगी पुस्तक, भाषाका अत्यन्तै उपयोगी पुस्तक छन् तपाईँका, र यो पछिल्लो कृति तपाईँको आफ्नो जीवनी कृति शुद्ध गरेर 108वटा पुगेछन्। मेरा अगाडि बृहत्तर नेपाली शब्दकोश छ, यो पनि भर्खरै प्रकाशित भएको कृति हो। यसकारण तपाईँ निरन्तर लेखिरहनु भएको छ र यो लेखनको बारे मैले अलिकति जानकारी दिन खोजेको। अब तपाईँले नेपाल प्रज्ञा प्रतिष्ठान को सहयोगमा लगायत केही भाषाविद, केही विद्वानहरूले नेपाली भाषा बिगारे भन्ने आरोप लगाउँदै त्यो बिग्रिएको भाषालाई, शब्दावलीलाई पनि सँगै राखेर 7वटा कृति तयार गर्नुभएको छ। 7वटा नै हो क्यार, 7वटा कृति बजारमा ल्याउनु भएको छ।
हजुर,
भाषा कसरी बिग्रिन्छ, शब्दावली कसरी बिगार्न सकिन्छ र शब्दावली विशेष गरी ह्रस्व र दीर्घ, नेपाली शब्दको कुरा गरौँ, ह्रस्व र दीर्घ, दीर्घलाई ह्रस्व गर्दा ह्रस्वलाई दीर्घ गर्दा बिग्रने चाहिँ के हो?
उदाहरणका लागि विद्या भन्ने हामीले जुन शब्द पढ्थ्यौँ त्यो विद्याको द्य संयुक्त अक्षर हो र पहिलेदेखि चलिआएको विद्यादानम करोतुमे भनेर सरस्वती स्तोत्रमा पहिले दिइसकेको त्यो अक्षर हो। त्यसलाई विद दलाई खुट्टो काटेर या लेख्ने चलन बसाए।
विद्या गराइयो,
त्यस्तै गरेर बुद्धि शब्दमा ध शब्द जुन छ त्यसलाई पनि बुद्ध खुट्टो काटेर धी अलग्गै बनाए। यस्तै यस्तै किसिमले खुट्टा काट्नै नपर्ने ठाउँमा पनि खुट्टा काटेर विकृति रूप ल्याए। त्यसकारण भाषामा घुमाउरो पाराले सबैतिरबाट बिगार्ने किसिमले उनीहरूले चाहिँ जुन भाषा छ त्यसको धजी उडाए र त्यसमा धेरै मान्छेले असन्तुष्टि जनाए तापनि कमर कासेर कोही पनि लागेनन् र त्यसकारण त्यसको प्रतिवाद स्वरूप हामी केहीले त्यसको प्रतिवाद गऱ्यौँ र प्रतिवाद गर्दाखेरि पनि साध्य नभएको कारणले गर्दा मैले विरोध गरेको चाहिँ किताबबाटै विरोध गरेँ। 7वटा किताब त मैले भाषाको विकृति विरुद्ध लेखेँ। उदाहरणको लागि फुल शब्द जुन हामीहरू फुल देव देवतालाई चढाउँदाखेरिको जुन फुल छ अथवा बगैँचामा फुल्ने जुन फुल छ त्यो परापूर्वकालदेखि जहिलेदेखि नेपाली भाषा प्रचलित भयो तहिलेदेखि फुल दीर्घ भएको फुललाई यिनीहरूले ह्रस्व गरे।
बगैँचामा फुल्ने फुल
त ह्रस्व गरेको मतलब चाहिँ के हुन्छ भने फुल त फुल, तर कुखुराको फुल अर्थात् चराको फुल त्यो अन्डा भन्ने हुन्छ।
अथवा चराको फुल,
त्यसकारण मैले व्यङ्ग्य स्वरूप नेपाली शब्दको दुर्दशा फुलको माला क्या मजा भनेर पहिलेपट्टि यतापट्टि सयपत्रीको फुल र उतापट्टि कुखुराको फुलको माला राखेको कभरमा मैले निकालेँ।
यो ह्रस्व हुनु र दीर्घ हुनुले फरक चाहिँ के पार्छ? जस्तो हुन त यहाँले अत्यन्तै बुझिने गरी उदाहरण दिइसक्नु भएको छ। दीर्घ फुलले बगैँचामा फुल्ने फुल, जसलाई हामीले पूजाआजामा प्रयोग गर्छौँ, खुसियालीमा घाँटीमा समर्पण गरिदिन, लगाइदिन, माला उनेर लगाइदिन प्रयोग गर्छौँ, र ह्रस्व फुलले चराचुरुङ्गीको हामीले बुझ्ने भाषामा अन्डा भन्छौँ, त्यसलाई बुझ्छौँ भनेर यहाँले बुझाइदिनु भयो। तथापि यो दुवै फुललाई ह्रस्व भनिँदा बिग्रने के रहेछ?
अब के हो भने नेपाली भाषा पहिले नेपाली भाषै मात्रै भएको छैन, त्योभन्दा पहिले संस्कृत मूलबाट प्राकृत भाषा बन्यो। त्यो प्राकृत भाषामा फुल बन्नुभन्दा पहिले फु रस्व आधा ल ल फुल्ल हुन्थ्यो। अनि हामीले त्यो आधा ललाई कटाउने नियम निकाल्यौँ। त्यो निकाल्दाखेरि चाहिँ त्यो आधा निकालेको कारणले गर्दा त्यसको क्षति भएको पूर्ति स्वरूप त्यो अगाडिको अक्षरलाई दीर्घ गर्ने प्रचलन आयो। त्यसकारण फुल र ह्रस्व लेखिएको भए तापनि त्यो आधा ल हटेपछि फुल दीर्घ भयो। त्यसकारण हामीले फुल दीर्घ गऱ्यौँ र फुल मात्रै अरू केही नरहेकन ह्रस्व फुल भएको चाहिँ चराचुरुङ्गीको अन्डा नै बुझाउने त अर्थमा रह्यो।
अब अहिले बजारमा अब तपाईँको यो बृहत्तर नेपाली शब्दकोश, अरू केही जस्तो शब्द सागर भन्ने छ, नेपाल प्रज्ञा प्रतिष्ठानको शब्दकोश छ, अहिले त मोबाइलमा पनि एपमा पनि हेर्न सकिन्छ। के केही शब्दहरू मैले दृष्टान्तका लागि यहाँ तराजु नेपाल प्रज्ञा प्रतिष्ठानले ह्रस्व बनाएको छ। अब हामीले सरकारी निकायबाट जारी भएको अथवा प्रकाशित भएको शब्दकोशलाई मानक मान्नुपर्छ भन्ने हो भने त्यहाँ चाहिँ तराजुलाई ह्रस्व लेखिएको छ, गरिबलाई पनि रस्सो लेखिएको छ, सहरलाई पातलो स भन्छौँ हामी, पातलो स लेखिएको छ र कानुन पनि रस्सो लेखिएको छ। तपाईँको यो शब्दकोशमा तराजु दीर्घ छ, गरिबको रुई दीर्घ छ, सहरको मोटो सह छ, शहीदमा तपाईँले सलाई मोटो बनाउनु भएको छ, ही दीर्घ छ। यो पहिलादेखि हामीले पढ्दै आएका कुरा पनि यिनै हुन् र कानुन पनि दीर्घ छ। तर प्रज्ञा प्रतिष्ठानको शब्दकोशमा चाहिँ कानुन रस्सो छ, शहीदमा पातलो छ, ही दीर्घ छ। यसले चाहिँ हामी यस्ता सामान्य पाठक जसले नेपाली बोल्न मात्रै जान्दछन्, शुद्ध लेख्ने प्रयास गरौँ भन्ने चाह पनि राख्छन्, उनीहरूलाई त झन् दुविधा सिर्जना गराइदिएन। यो भनेको हामीले परम्परादेखि पढ्दै आएका चिजलाई ती शुद्ध भनेर तपाईँ जिकिर गरिरहनु भएको छ। भाषालाई सरल र सहज बनाउनु पर्छ भन्ने जिकिर प्रज्ञा प्रतिष्ठान र केही विद्वानहरूले गरिराखेका छन्। यसलाई अब यो पाठकलाई हुने दुःख, पाठकलाई हुने अन्यललाई कसरी चिर्ने?
प्रचलनमा पहिलेदेखि यहाँले जस्तो भनेपछि तराजु भन्ने शब्द फारसी हो, त्यो दीर्घ लेखिन्छ र त्यहाँबाट हाम्रोमा आउँदा आगन्तुक भएर आयो। शहीदा पनि आगन्तुक शब्द हो, तालव्य स ही दीर्घ। कानुन पनि आगन्तुक शब्द हो, त्यो दीर्घ छ नु, त्यसरी नै आयो। र ती आएका शब्दहरूमा पहिले 19 सालभन्दा अगाडिका शब्दकोशहरूमा त्यसरी नै प्रचलित हुन्थे, तर त्यस पछाडि क्रमशः तिनीहरूमा विकृति ल्याउँदै कानुन ह्रस्व, गरिबको री दीर्घ हुने ठाउँमा गरिबको री ह्रस्व, अनि नमुनाको नमु मु ह्रस्व गरेका छन्। नमुना दीर्घ हुनुपर्ने ठाउँमा नमुना मात्रै मु ह्रस्व गरेका छन्।
यहाँले त बिगारेका शब्दहरूको छुट्टै किताब, निकै मोटो किताबै लेख्नु भएको छ।
हजुर, त्यसकारण हामी भन्छौँ, अब मेरो भनाइ के हो भने उनीहरूले बिगारे भन्दैमा हामीले मूलधार छोड्नु हुँदैन र त्यसको लागि शिष्ट परम्परामा अथवा पहिलेदेखि मानिएको जुन परम्परा छ त्यसमा आधारित वर्णविन्यास नै प्रयोग गर्नु चाहिँ ठिक हो।
भाषाले त नयाँ बाटो पनि खोज्छ भन्छन् नि, होइन? अथवा भाषाले नयाँ सोच, नयाँ प्रगति, नयाँ बाटो पहिल्याउनु पनि पर्छ भन्छन् नि कतिपय विद्वानहरू।
नयाँ घर बनाउनुपर्छ भन्दैमा नपक्काको इँटाले घर बनाएर हुन्छ? त्यसकारण अझ मैले के कुरा गर्दछु भने साहित्यकारहरूले अथवा कविताका लेख्ने कविहरूले जुन भाषा प्रयोग गर्छन् उनीहरू आफ्ना कवितामा सुन्दरता बढाउनको लागि अथवा त्यसको सहजता देखाउनको लागि उनीहरू पनि शब्दहरू विभिन्न प्रयोग गर्दछन्। तर अहिलेसम्म मैले बुझेकोमा मैले जुन पुस्तकहरू लेखेँ ती मेरा विषयहरू निरस हुन्। पहिले मैले व्याकरण लेखेँ, त्यस पछाडि शब्दकोश लेखेँ। व्याकरण र शब्दकोश निरस भएको कारणले गर्दा त्यसलाई साहित्यकारहरूले पनि मूल्याङ्कन गर्दैनन् र मूल्याङ्कनका श्रेणीमा पर्ने साहित्यकार नै हुन्। तर साहित्य, असली साहित्य बनाउनुको लागि असली वर्णविन्यास चाहिन्छ भन्ने मेरो भनाइ हो। किनभने जस्तोसुकै लेखेर कविता सुनाउनुभन्दा जुन चाहिँ किसिमको शालीन पहिलेदेखिको आएको प्रयोग हो त्यसैलाई प्रयोग गरेर
भनेको प्रयोगका नाममा अशुद्ध हुनु भएन।
भएन। किनभने जहिले पहिलेदेखि महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेखे उनी नजान्ने थिए, बालकृष्ण शर्माले लेखे उनी नजान्ने थिए, लेखनाथ पौडेलले लेखे उनी नजान्ने थिए, सिद्धिचरण श्रेष्ठ, भूपी शेरचन, उतापट्टिका पारसमणि प्रधान, इन्द्रबहादुर राई, पारिजात के नजान्ने थिए? र उनीहरूले जुन जुन किसिमका वर्णविन्यास भएका शब्दहरू आफ्ना साहित्यमा गरेका छन् के उनीहरू नजान्ने भएर गरेका हुन् त? त्यो त कदापि होइन। त्यसकारण तिनीहरूको ठिक विपरीत यहाँ शब्दकोशदेखि लिएर व्याकरणदेखि लिएर अरू सबै किताबहरूमा नेपालको एउटा प्रतिनिधि संस्था
शब्द बिगार्नुमा के फाइदा हुन्छ र बिगार्न लालायित भयो होला नि त? तपाईँले जसलाई बिगारेको आरोप लगाइरहनु भएको छ, बिगार्दा हुने उहाँहरूलाई फाइदा के हो?
अब यसमा एउटा कुरा छ, यो मैले जसरी निकालेँ यो मेरो व्यक्तिगत खर्चले र मैले एउटा ठुलो जोखिम मोलेर निकालेको हुँ। बिक्छ कि बिक्दैन, स्वीकार्छन् कि स्वीकार्दैनन् भन्ने हिसाबले मैले निकालेको हुँ। मेरो अन्तरात्माले मानेन र त्यो गलतै शब्दहरूको गलतै वर्णविन्यासको पछाडि लाग्न सकिनँ र मैले यो राखेँ। तर त्यहाँ काम गर्ने मान्छेहरूलाई कहीँ न कहीँबाट यो भाषा बिगार्ने तत्त्वबाट कहीँ न कहीँ लालच आएकै हुनुपर्छ। अब हामी जस्तोलाई कसैले लालच दिँदैन र लालचमा पनि हामी लाग्दैनौँ।
भनेको भाषा बिगार्नमा कसैले पर्दा बाहिर भित्रबाट काम गरिराखेको छ।
कसैले काम गरेको अवश्य हुनुपर्छ,
त्यो नेपाली भाषा बिगारिदिँदा कसलाई फाइदा हुन्छ, के फाइदा हुन्छ?
धेरै फाइदा हुन्छ। कुनै भाषा जस्तो हाम्रोमा पहिले नै हाम्रो धर्म सापेक्ष देश थियो, हिन्दू धर्म मान्ने देश थियो, त्यसलाई चाहिँ अब संविधान बनाउने बेलामा निरपेक्ष शब्द थपेर त्यहाँबाट सुरुवात गरियो। त्यस्तै किसिमले कुनै देशको कुनै जातिको भाषा, संस्कार, संस्कृतिलाई कुठाराघात गर्यो भनेदेखि त्यो आफ्ना चङ्गुलमा पार्न सकिन्छ भन्ने धारणा हुन्छ भन्ने सुनेको हुँ। त्यसकारण यो बाहिरसम्मको कहाँसम्मको लहरले यो कुरा भएको छ हामी प्रत्यक्ष भन्न त सक्दैनौँ, तर पनि त्यहाँ अवश्य पनि लालचको गन्ध आउँछ र लालचको गन्ध नभएदेखि किन त्यो भाषालाई जुन किसिमको प्रभावमा बसिराखेको थियो, बगिराखेको थियो, त्यसलाई बिगार्नुपर्ने के आवश्यकता थियो र?
एउटा शब्द, एउटा अक्षर यो जन्मिन बनाउन समय त लाग्छ नि हैन? यो भनेको भाषा पनि यही समाजको उपज त हो, समाजले उत्पादन गर्ने हो अथवा निर्माण गर्ने हो। शब्द निर्माण गर्ला, अक्षरै पनि निर्माण गर्ला, यो आजको भोलि बनिने चिज त होइनन्।
त्यो क्रमशः क्रमिक रूपमा बन्ने हो।
यो बन्ने सन्दर्भमा त्यसको फेरबदल पनि हुन सक्छ होला नि त, होइन?
सक्छ, हुनसक्छ,
त्यो फेरबदल हुने हो भने त अहिले जुन यहाँहरूले बिगारियो भनिएको छ, जस्तो उदाहरणका लागि कानुनलाई नुरसो लेख्दा बिगारियो भनेर आरोप लगाइरहनु भएको छ, यो फेरबदल हो, समय सापेक्ष सहजीकरण गरिएको हो भन्ने जिकिर कसैले गर्यो भने
त्यस्तोमा मिल्दैन। जस्तो म केही उदाहरणहरू भन्छु, हामी संस्कृतमा आकाश भन्छौँ, नेपालीमा पनि आकाश भन्छौँ, तर नेपालीको बहुसङ्ख्यक जनजीवहरूले आकाशलाई पनि स्वीकृत गरिसक्यो। आकाश, किनभने आकाश थियो, आकाश भन्छौँ हामीहरू, किनभने त्यसकारण त्यसलाई पनि हामीले यसमा प्रश्रय दिएका छौँ। किन
भनेको त्यो आकाश नयाँ शब्द हो, जन्मियो, समाजले जन्मायो।
जन्मियो, समाजले जन्मायो, एउटा व्यक्तिले जन्माएको होइन, समाजले जन्मायो। किनभने हो त्यसरी कुनै किसिमका शब्दहरू जन्मिन्छन् भने त्यो चाहिँ त्यो राम्रै कुरा हो, त्यसलाई नराम्रो मानिँदैन। अब अलिकति प्रसङ्ग बाहिर जाउँ। यो शब्दकोश बनाउँदाखेरि मैले कुनै कुनै अङ्ग्रेजी शब्द कल्भर्ट, कल्भर्ट भनेको चाहिँ सडकलाई बाढीको पानीले अथवा अरू कुनै पानीले नबिगारोस् भनेर त्यसमा सानो पुलेसो बनाएर कटाउने एउटा सानो बनाइएको हुन्छ, त्यसलाई कल्भर्ट भन्छन्। अथवा त्यहाँ भल आएको छ भने त्यसैबाट पार गराएर भल कटाउनुको लागि त्यो प्रयोग गरिन्छ। तर मेरो मनमा के आयो भने यो कल्भर्ट त हो अङ्ग्रेजीमा, नेपालीमा के हो त? यो त भल कटाउने हो। त अङ्ग्रेजीको कल्भर्ट छ भने भलकट किन नलेख्ने भनेर मैले भलकट यो शब्दकोशमा राखिसकेँ र अहिलेसम्म कसैले दोष पनि लाउनु भएको छैन। किन भल कटाउने नै हो त्यो, कल्भर्टले पनि भल कटाउने हो, भलकट भनेको त झन् स्वाभाविक रूपमा भल कटाउने नै हो। मैले यसमा भलकट लेखेँ। अनि अर्को कुरा, शब्द यसरी पनि बनाउन बाध्य हुँदो रहेछ। यो हाम्रो ओठदेखि माथि, नाकदेखि मुनि, यो हाम्रो जुङ्गा पलाउने ठाउँ, त्यसको मलाई कसैले सोध्यो, मैले त्यसको जवाब दिन सकिनँ। मैले धेरै ठाउँ सोधेँ, कसैलेबाट पनि जवाब आएन। हाम्रोमा त छैन, अङ्ग्रेजीमा छ, हाम्रोमा छैन। त्यस कारण अब यसलाई त्यसै त राख्नु भएन, केही त नाउँ दिनु पर्यो भनेपछि त्यहाँ जुगा उम्रिने ठाउँ भएको हुनाले त्यो धरती जस्तै हो, भूमि हो भनेर मैले जुगे भुइँ भनेर एउटा नामकरण गरेँ।
तर अब महिलाको ओठलाई, महिलाको यो भागलाई के भन्ने?
होइन, महिलाको ओठलाई जुगे भन्न मिलेन, पुरुषकोलाई भन्नुपर्छ, किनभने जसको जुगा उम्रिन्छ र कुनै कुनै महिलाका पनि जुगा उम्रेका हुन्छन्, उसलाई भन्न मिल्छ।
यसलाई चाहिँ जुगे भुइँ भन्नु पर्यो।
जुगे भुइँ भन्नु पऱ्यो। होइन, मैले चाहिँ जुराएको त्यो नाउँ
शब्दकोशमा राख्नुभयो।
राखिसकेका छैन, तर मैले जुराइसकेँ। अब दोस्रो संस्करण भयो भनेदेखि म त्यो राख्छु, त्यसबाट कुनै विवाद आएछ भने फालिदिन्छु, ठिकै छ भने। किनभने जुगे पनि जुगा नै उम्रिने भुइँ, जुगा उम्रिने भुइँ, किनभने धरती भनेको त जे पनि उम्रिन्छ, त जुगा उम्रिन्छ भने त्यो पनि भुइँ हो। किनभने तलको त ओठ भइहाल्यो, माथिको नाक भइहाल्यो, ओठदेखि माथि नाकदेखि मुनिको बिचको सपाट ठाउँ जुन छ त्यसलाई जुगे भुइँ नामकरण गरेको छु मैले। तर अब त्यो चाहिँ अब समयले स्वीकार्छ स्वीकार्दैन हेर्न बाँकी छ।
अब यो जस्तो नि सामान्यतया सरकारको आधिकारिक निकायले प्रविष्ट गर्यो भने अथवा त्यसलाई कहीँ न कहीँ लिपिबद्ध गरिदियो भने त्यो आधिकारिक हुन्छ भन्ने किसिमको मान्यता राखिन्छ नि। अब भाषाका लागि, शब्दका लागि हामीसँग भएको एउटै भाषामा काम गर्ने नेपाल प्रज्ञा प्रतिष्ठान यहाँले भनेका जस्ता अथवा यहाँ जस्तै अन्य विद्वानहरूले भनेका जस्ता शब्दहरूको खोजबिन गर्ने काम प्रज्ञा प्रतिष्ठानले गर्दो रहेछ कि रहेनछ त? अहिले त तपाईँ निकै प्रतिपक्षी पनि हुनुहुन्छ क्यारे प्रज्ञा प्रतिष्ठानको।
मलाई त्यस्तो किसिमले प्रतिपक्ष होइन, तर भाषालाई विकृत बनाउने हिसाबले त मैले 7वटा किताबै लेखेँ आन्दोलनको लागि। र अझ पहिलो किताब त नेपाली शब्दको दुर्दशा फुलको माला क्या मजा भन्ने किताब त तत्कालीन कुलपतिको हातबाटै नै मैले विमोचन गराएँ। तर त्यहाँभित्र के के लेखिया छ भन्ने कुरा उहाँले थाहा पाउनु भएन। मेरो पहिले विमोचन गर्नुभयो, फेरि किताबहरूमा बोलाएको म भ्याउँदिनँ भनेर गङ्गा प्रसाद उप्रेती हुनुहुन्थ्यो र उहाँले आलटाल गर्नुभयो, कहिले पनि गर्नु भएन।
को हुनुहुन्थ्यो रे? गङ्गा प्रसाद उप्रेती।
त्यसकारण विमोचन गराउँदा मैले अरूलाई नै खोजेँ।
जस्तो अब तपाईँले जुन किसिमका शब्दावली अथवा तपाईँ लगायत विद्वानहरूले शब्दावली तयार पार्नु भएको छ, ती चाहिँ एकाडेमीले स्वीकार्नुपर्छ कि पर्दैन? एकाडेमीले बिगारेको कुरा तपाईँहरूले प्रतिकार गरिरहनु भएको छ,
जब छँदा खाँदाको भाषामा प्रयोग भएका वर्णलाई जब बिगारेर लेखिएको छ शब्दकोशमा भनेदेखि उनीहरूले स्वीकार्ने त कुरा आउँदैन,
तपाईँहरूलाई स्वीकार्ने कुरै भएन। तर राम्रा कुरा त स्वीकार्नै सक्छ होला नि त, होइन?
कुरा भएन।
जस्तो अघि कलभर्टको कुरा गर्नुभयो, भलकट एउटा नेपाली शब्द
तर अब नेपाली शब्दकोश बनाइयो, थिएन, कसैले बनाएको थिएन, तर किन भलकटाउने हुनाले भलकट, त्यस्तै किसिमले शब्दहरू बनाएको छ। किनभने शब्द अब कति शब्दहरू त प्रयोगमा कति कति शब्द अङ्ग्रेजहरूको त बानी छ, त्यसकारण उनीहरूको भाषा अथाह छ। किनभने कहीँबाट हाम्रै नेपाली शब्द पनि अब जस्तो गोर्खाज भनेर बनाए, त्यस पछाडि अहिले साधु बनाए, अनि जादु बनाए, खुकुरीको कुकुरी भनेर बनाए। त्यसकारण अर्काको भाषाबाट पनि आफ्नो भाषामा शब्दहरू तानेर आफ्नो आफ्नो बनाउँछन् र त्यो समृद्ध भाषा हुन्छ।
आफ्नो बनाउने काम
तर हाम्रोमा त्यस्तो गरिदिने मान्छे छैनन्। त्यसकारण जो भएको बिगार्नमा पनि त्यसमा पनि दुईटा हातका औँलाभरि मात्रै छन् विकृति भित्राउने मानिसहरू, अरू बढी छैनन्। अरू सबैलाई त्यसमाथि
भनेको 8-10 जना मान्छेले नेपाली भाषा बिगारे भन्ने तपाईँको आरोप।
बढीमा 10 जना छन्। त ती चाहिँ के छन् भने कागजपत्रको प्रमाणपत्रमा डाक्टर पनि छन्, प्राध्यापक पनि छन् र तिनीहरूले नै बिगारेका छन्।
अहिले पछिल्लो समयमा विशेष गरी सामाजिक सञ्जालका मार्फत ओम शब्दका बारे निकै विवाद चुलिएको छ।
हजुर,
नेपालको बहुसङ्ख्यक नागरिकले अब यो ओममा त्यति धेरै धर्म र जात पनि लागू हुँदैन, सबैले ओमलाई एक किसिमले योगका रूपमा पनि प्रयोग गर्न थालिसके मान्छेले ओम उच्चारणले योग अभ्यास गर्ने अभ्यास पनि गर्न थालिसकेका कारण कुनै धर्म विशेष जात विशेष पनि भएन। नेपाल प्रज्ञा प्रतिष्ठानको शब्दकोशबाट ओम हटाइयो भन्ने जिकिर एक पक्षले गरिराखेका छन्। शब्दकोश पल्ट्याउँदा फेरि ओम त्यहाँ छ पनि, तर ओमका प्रति कुनै न कुनै क्लेश, कुनै न कुनै दुविधा, कुनै न कुनै विवाद सिर्जना भएको चाहिँ पक्कै हो जस्तो देखिन्छ। किन यो एउटा शब्दमाथि यो राइदलो?
यो ओम भन्ने शब्द त्यसको बनावट नै यो ब्रह्माण्डदेखि पनि माथिबाट बनेको छ र ओम यस्तो शब्द हो, यस्तो ध्वनि हो जसको उच्चारण गर्यो भने सारा शरीरका अङ्ग प्रत्यङ्गलाई त्यसले छुन्छ। किनभने अ प्लस उ प्लस म गर्यो भने अको अर्थ विष्णु, उको अर्थ महेश्वर, मको अर्थ ब्रह्मा, यी तिनटै चाहिँ परमेश्वरहरूको समष्टिको रूपमा मिलेर त्यसबाट चाहिँ प्रणव बन्छ। प्रणव भनेको चाहिँ पवित्र शब्द ओम नै हो। र ओमको आकार चाहिँ झन्डै झन्डै एकजना साहित्यकारले भनेअनुसार झन्डै बसेको भ्यागुतो जस्तो देखिन्छ। ओम जुन छ हामीले प्रयोग गर्छौँ र त्यो बढी प्रयोग हुने त हरेक ऋचामा प्रयोग हुने त वेदमा नै हो ओमको। तर हाम्रो शब्दकोशमा पनि हामीले अबाट अ प्लस ओ प्लस म गरेर त्यसको उच्चारण हुन्छ। त्यसकारण त्यसलाई निराकरणै गर्नुपर्छ भन्ने कुरा पनि होइन, त्यसले केही पनि गर्दैन। अनि अझ अर्को कुरा त के हो भने त्यसलाई ओमलाई चाहिँ महत्त्वपूर्ण र पवित्र मानिएको छ। किनभने ओम भन्यो भनेदेखि चाहिँ भित्र गर्दनदेखि पेटसम्म सबैतिर त्यसको ध्वनि तरङ्गित हुन्छ। त्यसै कारण यो गर्नेहरूले पनि ओम भनेर चाहिँ उनीहरूले गराएका हुन्छन्, कति सेकेन्डसम्म तिमी गर्न सक्छौ गर भनेर उच्चारण गराएका हुन्छन्। त्यसकारण यो महत्त्वपूर्ण पनि हो, पवित्र पनि हो। र मैले एउटा बामन शिवराम आप्टे जो हुनुहुन्छ संस्कृत हिन्दी शब्दकोशमा, त्यसबाट मैले उद्धृत गरेको एउटा श्लोक छ, त्यो म यहाँलाई सुनाउँछु। अकारो विष्णुरुद्दिष्ट उकारस्तु महेश्वर मकारस्तु स्मृतो ब्रह्मा प्रणवस्तु त्रयात्मक भनेको छ। त्यो भन्नुको मतलब के भने अकारबाट, अकार भनेको विष्णु, उकार भनेको महेश्वर, मकार भनेको ब्रह्मा, र यी तिनटै मिलेर चाहिँ प्रणव अथवा एउटा पवित्र ओमको निर्माण हुन्छ भन्नुभएको छ उहाँले। अनि अर्को एउटा एकाक्षरी कोषमा अर्को के लेखिएको भेटियो भने ओमकारश्चात शब्दश्च द्वावेतौ ब्रह्मणः पुरा कण्ठम भित्वा विनिर्यातौ तस्मान् माङ्गलिका भुवौ भनेको छ। अर्थ चाहिँ के हो भने ओम तथा अथ यी दुईटै शब्द सबभन्दा पहिले ब्रह्माको घाँटी खुलाएर निस्केका थिए। अत यी दुवै शब्द मङ्गलार्थवाचक भएको विद्वानहरूले मानेका छन्। र ओमको आशय चाहिँ के हो भनेदेखि मङ्गलसूचक पनि भयो र यसको महत्ता पनि छ त्यस्तै किसिमको। र हाम्रो श्वास प्रक्रियामा पनि ओम उच्चारण गर्यो भनेदेखि हाम्रो सर्वाङ्गलाई त्यसले पुर्याउँछ।
विशेष गरी अब यो धर्मतिर को एउटा यसको महत्त्वता छँदैछ होइन, तर यहाँले भने जस्तो ओम उच्चारण गर्न साथ मानव अङ्गका सम्पूर्ण अङ्ग प्रत्यङ्गमा त्यसको झङ्कार झङ्कृत हुने, श्वास प्रश्वासलाई पनि त्यसले सजिलो बनाउने एक किसिमको योग अभ्यासको एउटा संयन्त्र, एउटा सूत्र जस्तो पनि बनिसकेका कारण यो सबै मानिसको प्रिय शब्दावली भयो।
हजुर,
यही शब्द, यही अक्षरमाथि नेपाली विद्वानहरू लडामती गरिराखेका छन्। यो चाहिँ रमाइलोको कुरा भयो।
त्यो लडाइँ गर्नुपर्ने कुरै होइन। किनभनेदेखि नेपालमा, खास गरेर नेपालमा पहिलेको आँकडा अनुसार ओमकार प्रयोग गर्ने परिवारका मानिसहरू 94% छन्, बाँकी 6% मात्रै अर्को धर्ममा छन्। त्यसकारण त्यत्रा व्यक्तिले मानेको त्यो ओमकारलाई हामीले नकार्न हुँदैन।
अब योगमा लगेर जोडिदिने हो भने त त्यो 6%ले पनि मान्यो नि त यो ओम त।
होइन, 6%ले नमानोस् सही, किनभने उनीहरूको धर्म अनुसार उनीहरूले गरून्, ठिक छ। तर यसलाई अब हिन्दूदेखि लिएर अब सिख भन्नुहोस्, बौद्ध भन्नुहोस्, ओम मणिपद्मे बौद्धमा पनि छँदैछ, सिखमा पनि त्यस्तै छ। अनि अर्को किराँतेश्वर, किराँत हो जुन छ, त्यहाँ पनि ओम मानिन्छ। किराँतेश्वर एउटा ईश्वरै हुन्। किराँतेश्वरलाई पनि अहिले हामीले के, हामी अरू नै भए तापनि हामी पनि किराँतेश्वर मन्दिरमा गएर हामी नमस्कार गर्छौँ। त्यसकारण यस्तै यस्तै अरू विभिन्न जातिहरूका मान्छेहरू गरेर 94% जनता चाहिँ ओमकार परिवारभित्र पर्छन्। त्यो त्यसै परेको त होइन होला, किनभने हौचुवाको भरमा परेका छैनन् र त्यसबाट त्यसको महत्ता, त्यसको महत्त्व कस्तो छ भन्ने कुरा बुझेर नै गरेका होलान् भन्ने मलाई लाग्छ।
यहाँले त अब अङ्ग्रेजी भाषाको व्याकरण पनि नेपाली विद्यार्थीलाई बुझ्ने गरी लेखिदिनुभयो। सम्भवतः तपाईँको त्यो कृति पहिलो कृति होला अङ्ग्रेजी जान्नका लागि, अङ्ग्रेजी व्याकरण शुद्ध लेख्नका लागि त्यो सजिलो गरी बनाइएको लेखिएको किताब। र अहिले आएर तपाईँले नेपाली भाषाको व्याकरण, नेपाली भाषाको शब्दावलीमा पनि काम गरिरहनु भएको छ। नेपाली भाषा चाहिँ कतिको समृद्ध छ, कतिको सजिलो छ, प्रयोग गर्नमा कति सहज छ?
नेपाली भाषा समृद्ध छ तर सजिलो छैन। र यी बिचका मैले अघि भने यी दुईटा हातका औँला जति मानिसहरूले चाहिँ सबैलाई सजिलो बनाइदिने, कि ह्रस्वै ह्रस्व बनाइदिने कि खुट्टै सबै थोक काटिदिएपछि कसैलाई केहीको टन्टा परेन। कुनैमा ह्रस्व हुन्छ, कुनैमा दीर्घ हुन्छ, कुनैमा के हुन्छ, त्यो त छ हामीले प्रयोग गर्दाखेरि। अब जस्तो मेरो नाउँ सानो केटाकेटी हुँदाखेरि मैले चु ह्रस्व लेख्थेँ, णी दीर्घ लेख्थेँ। पछि मलाई गुरुले भन्नुभयो, ए होइन चुडाउने भएन, चु दीर्घ लेख णी ह्रस्व लेख भन्नुभयो। म 5 वर्षको हुँदा त्यहाँदेखि मैले लेख्न थालेको मेरो नाम।
तर अब जस्तो केही कारण त हुनु पर्यो नि त होइन? जस्तो उदाहरणका लागि चु दीर्घ लेख्ने, णी ह्रस्व लेख्ने, यसमा यत्तिकै कुनै एउटा गुरुले भन्नुभयो र लेखियो भन्ने भन्दा पनि केही न केही कारण त पक्कै हुन्छ। जस्तो हामीले जीवनको जी चाहिँ दीर्घ लेख्छौँ, कसैलाई मलाई मन लाग्यो मैले ह्रस्व लेख्छु, नजानेर लेख्नु त कुरा बेग्लै भयो, तर जान्ने प्रयास गर्दा शुद्ध लेख्नु त्यो त अत्यन्तै राम्रो हो। त्यो लेखिनुको पछाडि त पक्कै कारण त हुन्छन् होला।
कारण हुन्छ। त्यो के छ भने हाम्रो जुन नेपाली भाषा छ त्यो नेपाली भाषाको जननी संस्कृत भाषा हो र संस्कृतमा चुडा भनेको शिखर, शिर, शिखर, चुडा भनेको माथि शिखर, मणि भनेको त हामीले देखिहाल्छौँ मणि माणिक्यको लागि त्यो, त्यसकारण त्यो मणि संस्कृतमा ह्रस्व छ, चुडाको चु दीर्घ छ त्यहाँ। अझ यसको लागि यो शुद्ध छ कि छैन भनेर प्रयोग गर्ने हो भने त हामीले संस्कृतमै हेर्नुपर्छ र हाम्रो आधार नै संस्कृत हो र हामीले पनि संस्कृत अनुसारै नै
भनेको नेपाली शब्द चाहिँ संस्कृत को जगबाट आएका भएका कारण ह्रस्व दीर्घ अथवा यसको शुद्धाशुद्धि चाहिँ पहिल्याउनका लागि अथवा यसको शुद्धाशुद्धिलाई हेर्नका लागि संस्कृतको जगमा पुग्नु पर्यो।
हजुर, त्यो त पर्यो, किनभने संस्कृतै संसारमा सबैभन्दा वैज्ञानिक भाषा भनेर अहिले मानिएको छ। किनभने त्यसमा जस्ता किसिमका नियमहरू छन्
तपाईँले त्यो भन्दै हुनुहुन्छ यही मुलुकमा त्यही संस्कृत विषय एउटा ऐच्छिकका रूपमा कहीँ कतै पढाइन्थ्यो, त्यो पनि हटाइयो।
त्यो दुर्भाग्य नै हो। किनभने जान्नुपर्ने कुरालाई चाहिँ जान्नु नदिने अनि बाहिर गएर पढ्नुपर्ने। जर्मनीमा संस्कृतकै विश्वविद्यालय छ, त्यहाँ संस्कृत पढाइ हुन्छ। अब हाम्रो नेपालमा त वितण्डा नै भयो, के के भयो त्यस अर्थमा। तर एउटा कुरा फेरि भन्छु म नेताहरूलाई, सबैभन्दा ठुलो नेता कुनै छ भने नेता हामी भन्छौँ, त्यो नेता शब्द के हो? त्यो संस्कृत हो। नेताले पहिलो काम के गर्छ? भाषण गर्छ, त्यो संस्कृत हो। अनि नेताले के गर्छ? निर्वाचनमा जान्छ, त्यो संस्कृत हो। अनि उसले के पाउँछ? मतदान पाउँछ, त्यो संस्कृत हो। अनि उसको दललाई के गर्छन्? अनुमोदन गर्छन्, त्यो संस्कृत हो। अनि ऊ कसको, उसले कसलाई चाहिँ सघाउँछ? त्यो सहयोगीको, त्यो पनि संस्कृत हो। भने कुनै नेपालीमा कुनै एउटा भाषण राम्रो तयार गर्नुभयो भने 80% संस्कृत शब्द नराखिकन कुनै मान्छेले पनि बनाउन सक्दैन।
यसको अर्थ त नेपाली भाषाको जग संस्कृत रहेछ, संस्कृत पढाइनु महत्त्वपूर्ण रहेछ नि त।
महत्त्वपूर्ण छ। त्यो नबुझ्ने मानिसहरूले त्यो जुन गरे,
भाषा आफैमा के हो? भाषा र देश अथवा समाजसँग सम्बन्ध कस्तो हुन्छ?
भाषा भनेको त आखिर मनको कुरा अर्कोलाई बुझाउनलाई हो। मलाई म के गर्छु, के भन्छु, के सोध्छु भन्ने कुरा अर्कालाई बुझाउने साधनै भनेको भाषा हो। सामान्य अर्थमा त त्योभन्दा बढी त केही पनि छैन।
तर देशसँग जोडियो भने
जेसँग जोडियो भने जस्तो सार्वभौमिकता भनिन्छ, देश चाहिँ मेरो हो भन्ने जुन भाव आउँछ, त्यसमा चाहिँ त्यो भाषा हामी नेपालीहरूको नेपाली भाषा हुनु चाहिँ हाम्रो गौरव हो। हामी त्यो विश्वका विभिन्न ठाउँमा पनि हाम्रो भाषा गइदियोस् अथवा हाम्रा नेपाली बन्धुहरू बाहिर गए पनि उहाँहरूले नेपाली भाषा प्रयोग गरिदिनु भयो भनेदेखि त्यो हाम्रो गौरव हामी ठान्छौँ।
नेपाली भाषा कतिको सुरक्षित छ? अहिलेको यो किचलोलाई पनि हेर्ने हो भने भाषाप्रतिको बेला बखतमा सरकारी दृष्टिकोण र पलायन हुँदै गरेको नयाँ पुस्ता र स्कुलहरूमा पढाउन छोडिएको संस्कृत विषय, यी सबै कुरालाई हेर्दा नेपाली भाषा कतिको सुरक्षित छ अगाडि बढ्ने सन्दर्भमा?
त्यसो त त्यो गर्ने मान्छेहरूले त नेपाली भाषालाई सुरक्षित नबनाउने किसिमले गरेका छन्। तर के हुन्छ भने थोरै मान्छेले मात्रै पनि केही न केही कुरा बचाउन राख्यो भनेदेखि, बचाउनलाई आँट गरे भने त्यसमा ऊ सफल हुन्छ भन्ने म ठान्छु। मैले एउटा यो किताब त निकालेँ, मलाई 11 वर्ष लाग्यो, दिन रात बृहत्तर नेपाली शब्दकोश।
यो बृहत्तर नेपाली शब्दकोश।
यदि उनीहरूले पनि राम्रै निकालेको भएदेखि मलाई किन चासो बढ्थ्यो र? तर भाषा यति बिगारेको देखेपछि मेरो मनले मान्दै मानेन। म अङ्ग्रेजी नेपाली
तपाईँ 70 वर्षको उमेर हुँदा यो शब्दकोश लेख्ने तयारी गर्नुभयो, 10 वर्ष लाग्यो, अहिले 81मा हिँड्दै हुनुहुन्छ,
हजुर
11 वर्ष
11 वर्ष लगाएँ, 12 घन्टा गरेर दिनको,
हरेक दिन काम गर्नुभयो।
हरेक दिन नगरेर त कसरी किताब 25 वर्ष लाग्थ्यो। र मैले यो किताबमा भगवान्सँग प्रार्थना गरेँ, हे भगवान् तिमीले एकपल्ट टपक्क लिन सक्छौ, मलाई यो किताब ननिकालिकन नटिप है भने मैले,
भनेको यो किताब प्रकाशित नहुन्जेल मलाई बाँच्न देऊ, यो पुस्तक प्रकाशित गरेपछि तिम्रो जो
नहुन्जेल मलाई बाँच्न देऊ। जो गर्छौ ठिक छ।
तर त्यसो होइन, तपाईँ अझै यस्ता थुप्रै ग्रन्थ निकाल्नु छ, 81 होइन अरू थुप्रै वर्ष तपाईँको सक्रिय जीवनको हामी पनि कामना गर्छौँ। यो अत्यन्तै महत्त्वपूर्ण किताब मैले मेरा दर्शकलाई पनि देखाउँछु, सबैलाई उपयोगी, विशेष गरी नेपाली भाषालाई प्रेम र सम्मान गरेर तयार गरिएको शुद्ध नेपाली शब्दकोश।
अझ मैले यसलाई मानक पनि भनेको छु।
शुद्ध भन्न साथ मानक पनि त्यसमा थप्नु सजिलो भयो।
भयो,
मानक नेपाली भाषा जसले शुद्ध शब्दावली खोज्छ त्यसका लागि यो शब्दकोश अध्ययन गर्नु पर्यो। हुन त प्रज्ञा प्रतिष्ठानले प्रकाशन गरेको मोबाइल एपमा रहेका शब्दहरूलाई पनि एकाडेमीले पनि प्रज्ञाले पनि शुद्ध भन्छ। मैले अघि पनि भने तपाईँको शब्दकोशमा रहेको तराजु मैले प्रज्ञा प्रतिष्ठानको शब्दकोशमा हेरेँ, एपमा पनि हेरेँ, त्यहाँ रस्सो छ, तपाईँसँग दीर्घ छ। गरिब उता रस्सो छ, तपाईँसँग दीर्घ छ। भनेको तपाईँको यो शब्दकोशमा भएका शब्दावलीलाई शुद्ध हुन् भनेर तपाईँले जिकिर गर्नुहुन्छ, एकाडेमीले चाहिँ सहजीकरण गरेका छौँ भनेर जिकिर गरिराखेको छ। यहीँनिर फेरि पनि भन्नुपर्छ, हामी यस्ता सामान्य पाठकलाई एक किसिमको अन्यल सिर्जना भएको छ। यो भाषाको विवाद चर्कियो भने समाजमा केही समस्या त सिर्जना हुन्छ होला नि त, त्यस्तो लाग्छ कि लाग्दैन?
हुन्छ, अवश्य पनि हुन्छ।
अहिले समाजलाई भाँड्ने काम भइराखेको छ, यसको अर्थ भाषाका माध्यमबाट
तर समाजलाई भाँड्ने मान्छेहरू थोरै हुन्छन् र तिनीहरू अल्पसङ्ख्यक हुँदै गइरहेका छन्। उनीहरूलाई अहिले थाहा छैन, उनीहरूलाई भ्रमको जालाले छोपिराखेको छ, थाहा छैन। किनभने सच्चा के हो, सत्य के हो, त्यो एक दिन प्रकट हुन्छ भन्ने म चाहिँ त्यसको अपेक्षा गर्ने मान्छे हुँ। त्यसकारण प्रज्ञाको मात्रै किताब बिक्नुपर्ने, मेरो खोजी खोजी लानुपर्ने कारण के छ?
भनेको यो शब्दकोश अहिले निकै रुचाइएको छ।
रुचाएको छ र त मेरो बिकिरहेको छ।
यो तपाईँको 11 वर्षको लगनशीलता र तपाईँले आफ्नो खल्तीबाट गोजीबाट पैसा झिकेर यो अब बुढेसकाल भन्दा त हजुर रिसाउनुहुन्न, बुढेसकालको लगानी यो मेहनतका प्रति तपाईँका प्रति हामी सबै नतमस्तक त हुन्छौँ नै।
हजुर, अनि मेरो 20 लाख लगानी थियो। हजुर,
यो शब्दकोश प्रकाशित भइसकेपछि प्रज्ञा प्रतिष्ठानले तपाईँलाई केही प्रतिक्रिया दियो कि दिएन?
म सोध्न गइनँ, मेरो कमजोरी भए पनि जे भने म गइनँ। मैले एकजना उपकुलपतिलाई चाहिँ जगवान गुरुङजीलाई चाहिँ दिएँ, मैले पुर्याइदिएँ।
पुर्याइदिनु भयो,
अनि अर्को प्राज्ञ, पहिले पूर्व प्राज्ञ दिनेशराज पन्तजी चाहिँ भर्खरै अस्ति मेरो घरमा आउनुभयो, लिन आउनुभयो, उहाँलाई दिएँ प्रज्ञामा। अनि त्यो रिसेप्सनमा बस्ने एकजना हाम्रै बहिनी हुनुहुन्थ्यो, हाम्रै जिल्लाको राधा भन्ने, उहाँलाई दिएँ मैले।
उहाँलाई दिनुभयो। हजुर चूडामणि गौतमज्यू, तपाईँसँग यो भाषा साधनाको कुरा जति गरे पनि सकिँदैन। तपाईँको यो जीवनभरको भाषामाथिको लगानीको अनुभव अत्यन्तै गहिरो छ। विशेष गरी भाषामा देखिएको पछिल्लो विवाद, पछिल्लो किचलो र यो ह्रस्व दीर्घको जुन किसिमको लडाइँ छ, यसमाथि केन्द्रित रहेर हामीले तपाईँसँग कुराकानी गऱ्यौँ र तपाईँलाई यो बृहत्तर नेपाली शब्दकोश प्रकाशन गर्नुभएकोमा धेरै धेरै बधाई पनि दिन्छौँ। सुस्वास्थ्य र दीर्घ जीवनको कामना गर्छौँ।
धन्यवाद।
यहाँ आइदिनु भयो, धेरै धेरै आभार व्यक्त गर्छौँ। दर्शकवृन्द, हामीले अघि पनि भन्यौँ, भाषामाथि नै विवाद सिर्जना हुन्छ, भाषाका नाममा आन्दोलन गर्न थाल्नुपर्छ भने देश कस्तो हुन्छ होला, कहाँ जान्छ होला भन्ने स्थिति खोजिरहनु परेन। देश कस्तो हुन्छ, नेपाल जस्तो हुन्छ, समाज कस्तो हुन्छ, नेपाली समाज जस्तो हुन्छ भन्ने हुन्छ। अहिले नेपाली समाज अथवा तपाईँ हामी जे परिवेशमा बाँचेका छौँ त्यो सुन्दर परिवेशमा बाँचिराखेका छैनौँ। कुनै न कुनै अभिष्टका कारण केही व्यक्तिहरूले समाजलाई अत्यन्तै विचलित गर्ने कर्म गरिराखेका छन्।
हामीले पृष्ठभूमिमा अघि पनि भन्यौँ, चिकित्सक पनि आन्दोलनमा छन्, शिक्षक आन्दोलनमा छन्, व्यवसायीहरू आन्दोलनमा छन्, हुँदाहुँदा भाषाविदहरू, स्रष्टाहरू पनि आन्दोलनमा छन्। मुलुक यस्तो बनिराखेको छ। यसै पृष्ठभूमिमा केन्द्रित रहेर हामीले एकजना भाषाविद् चूडामणि गौतमसँग यो अन्तरङ्ग कुराकानी गऱ्यौँ। कार्यक्रम हेरेर साथ दिनुहुने तमाम दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट बिदा हुन्छौँ। जय नागरिक।
It's an AP1 presentation.